सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले टुटेकै बिन्दुबाट अब संवाद गर्ने निर्णयमा आफूलाई पुर्याएका छन् र सहित लोकतान्त्रिक मधेसी मोर्चासँग अब वार्ता थाल्ने निष्कर्षमा प्रमुख दलहरू पुगेका छन्। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा मधेसी मोर्चाका कोही पनि नेता सहभागी भएनन्, तर पनि उनीहरूले वार्ताको लागि प्रधानमन्त्रीले पठाउनु भएको पत्रलाई सकारात्मक भनेर टिप्पणी गरेका छन्। यसबारेमा आजको बारी बहसमा हामी चर्चा गर्नेछौँ श्रोता, किनभने देशको राजनीतिमा यतिखेर फेरि पनि मधेसवादी दलले उठान गरेको मुद्दालाई सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सम्बोधन गर्ने संकेत गरेको छ। आजको बाणी बहसमा हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ। सर्वदलीय बैठक छलफलमै टुङ्गिएको छ, तर हिजो एउटा सहमति भएको छ र त्यो सहमति के हो त भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। कस्तो आउँदैछ त बजेट? आजको 4 दिनपछि यो देशले नयाँ बजेट पाउँदैछ र नयाँ बजेटको बारेमा यतिखेर निकै चर्चा परिचर्चा र बहस सुरु भएको छ नेपाली राजनीतिमा। जेठ 15 गते आउने बजेट कस्तो होला त? जनताको चाहना अनुसार आउन सक्छ त? यसबारेमा हामी चर्चा गर्नेछौँ आजको बारी बहसमा। सत्तारूढ दल एमाले पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर तीव्र असन्तुष्टि देखिएको छ। पार्टीका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले कडा रूपमा आलोचना गर्नुभएको छ र नेतृत्वको साँच्चीकै भन्ने कार्यशैलीको उहाँहरूले तीव्र रूपमा अब विरोध गर्ने पनि जनाउनु भएको छ। यसबारेमा पनि आजको बारी बहसमा हामी विशेष चर्चा परिचर्चा र बहस गर्नेछौँ। अहिलेको अवस्थामा सर्वोच्च अदालतले फेरि पनि एक पटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र काटेको छ र दाहाललाई जवाफ दिनको लागि आदेश दिएको छ। आफै उपस्थित भएर अथवा आफ्ना कोही व्यक्तिलाई जवाफ लिएर सर्वोच्चमा आउनको लागि अदालतले आदेश दिएको हो। उहाँले अदालत विरुद्ध अभिव्यक्ति दिएको भनेर अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा दायर गर्नुभएको थियो र अदालतले के हो वास्तविकता उहाँलाई जवाफ दिनको लागि आग्रह गरेको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ। अहिले हाम्रो बीचमा देशको प्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ बाणी बहसमा, म ऋषि धमलाको साथमा। प्रधानमन्त्री, तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो तपाईँहरूले बोलाउनु भएको सर्वदलीय बैठकमा मधेसी मोर्चा आएन, अनि तपाईँहरूले के निर्णय गर्नुभयो?
हामीले अब फेरि पनि उहाँहरूलाई वार्तामा बोलाउने, अब वार्ताद्वारा समस्या समाधान गर्ने नै कुरा भयो।
वार्ताद्वारा समस्याको समाधान गर्ने, मधेसी दलले उठाएको मुद्दालाई सम्बोधन गर्ने।
अब त्यो त वार्तामा बसेपछि कति चाहिँ उहाँहरूले उठाएका चाहिँ अब कुराहरू चाहिँ समाधान हुन्छन्, कति चाहिँ हुन्नन्, त्यो त वार्तामा बसेपछि टुङ्गो लाउने कुरा हो।
तर तपाईँहरूले छ नि टुटेकै बिन्दुबाट अब संवाद थाल्ने भनेर बताउनु भएको छ, किन तपाईँहरू पछि हट्नुभयो?
होइन, अब चाहिँ असन्तुष्ट पक्षसँग वार्ता गर्नु, छलफल गर्नु, वार्ताद्वारा समस्याको समाधान गर्नु त पछाडि हटेको हुन्छ र अगाडि बढेको हो नि त।
तर तपाईँहरूले त भन्नुभएको थियो नि त वार्ता गर्दैनौ, मधेसी मोर्चाको मुद्दालाई सम्बोधन गर्दैनौ भनेर भनिरहनु भएको थियो नि त।
होइन, त्यो कसैका पनि मुद्दा होइन, कसैका पनि
मन्त्रीहरूले जुन किसिमको अभिव्यक्ति दिएका थिए तपाईँलाई थाहा छैन? तपाईँ पनि देशको उपप्रधानमन्त्री हो, तपाईँले पनि संहिताको विपक्षमा आफूलाई उभ्याउनु भएको छ।
होइन, कसैका अब आह्वानहरू, कसैका कुराहरू, कसैका चाहिँ समस्याहरू, कसैका भनाइहरू अब त्यो सुन्दै नसुन्ने, सुन्नै हुन्न भन्ने कुरा नै होइन नि। त्यो त सुन्नुपर्छ, छलफल गर्नुपर्छ, वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ। यो त आम प्रचलन हो नि।
तर सर्वदलीय बैठकमा छ नि प्रधानमन्त्री र मन्त्रीको अभिव्यक्तिलाई छ नि लिएर काङ्ग्रेसले कडा आपत्ति पटकर गरेको थियो नि त हिजो।
होइन, अब त्यो वार्तामा बसेपछि चित्त नबुझेको कुरा लोकतन्त्रमा त त्यो भइहाल्छ नि। अब चाहिँ आफूलाई चित्त नबुझेको कुरा प्रधानमन्त्रीसित, मन्त्रीहरूसित, जनतासँग, पत्रिकाहरूसँग त्यो त कुरा आफ्नो कुरा त राख्न पाइहालिन्छ नि। त्यो कडा प्रतिवाद भन्दा पनि छलफल हो, कुराकानी हो, आफ्ना विमतिहरू हुन्, त्यो त राख्न पाइन्छ नि। प्रजातन्त्रमा के नयाँ कुरा भयो?
उप प्रधानमन्त्री, तर पनि आजको दिनमा तपाईँले छ नि मधेसी मोर्चासँग फेरि पनि वार्ता गर्ने भनेर भनिरहँदाखेरि तपाईँहरू छ नि मधेसी मोर्चाले उठान गरेको 11 बुँदे जुन माग छ त्यो माग पत्र तपाईँहरूलाई पनि दिइसकेको अवस्थामा त्यो मागको बारेमा तपाईँको प्रतिक्रिया के हो त, दृष्टिकोण के हो त आधिकारिक?
नयाँ बनेको संविधानमा कतिपय अब मागहरू पुरा भएका छन्।
अब त्यहाँ कतिपय कुराहरूमा चित्त नबुझेको कुरामा छलफल गर्नु पर्ला। अब उहाँहरूले कति चाहिँ अब जायज कुरा उठाउनु भएको छ, अब ती कुराको बारेमा त छलफल होला, बहस होला, एउटा निष्कर्षमा जाम्ला नि।
उसो भए मधेसी मोर्चाले सीमाङ्कनको कुरा गरेको छ होइन, तपाईँहरूले सीमाङ्कनको लागि छ नि कमल थापाको नेतृत्वमा उच्चस्तरीय समिति बनाउनु भएको थियो, त्यो समिति छ नि अब भङ्ग गर्नको लागि तपाईँहरू तयार हुनुभयो।
त्यो समिति भङ्ग गर्ने कि नगर्ने कुरा त अब वार्तामा बसेपछि छलफल गरेपछि न हो। त्यो समिति चाहिँ कामै नभइकन भङ्ग गर्नुपर्छ भन्ने त छैन नि।
तर मधेसी मोर्चाले वार्ता गर्दिन त्यो समितिसँग र त्यो समितिमा बसेर सीमाङ्कनको टुङ्गो लगाउँदैन भनेर भनिसकेको छ नि।
होइन, अब उहाँहरूले मात्रै टुङ्गो लाउने भए त लगाइसक्नुहुन्थ्यो नि। त्यसो भएर चाहिँ वार्तामा बस्नुपर्छ, छलफल गर्नुपर्छ। अब कुरा नगरिकन, छलफल नगरिकन टुङ्गो लाग्दैन, हुँदै हुन्न भन्ने त्यस्तो नेगेटिभ कुरा गरेर त कहाँ भयो र?
नेगेटिभ कुरा होइन। अहिलेको अवस्थामा कमल थापा स्वयंले भन्नुभएको छ नि त म समितिमा अब बस्दिनँ भनेर उहाँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा घोषणा गरिसक्नु भएको छ।
त्यही त, त्यो त राम्रो भयो नि। अब म चाहिँ अब मसँग वार्ता नगर्ने भएपछि अब म किन बस्नु पर्यो भनेर उहाँले खुला कुरा गर्नुभयो नि, त्यो राम्रै भयो नि। अब उहाँहरूले कसलाई खोज्नु भयो हो? अब चाहिँ मधेसी मोर्चाका साथीहरूले कसलाई?
उहाँले त प्रधानमन्त्रीसँग सिधा वार्ता गर्ने भनेर भन्नुभएको छ मधेसी मोर्चाका शीर्ष नेता।
होइन, प्रधानमन्त्रीले जतिखेर पनि चाहिँ ढोका खुला छ, वार्ता गरौँ भनेर त उहाँले पटक पटक चाहिँ वार्तामा आह्वान गर्नुभएको छ, वार्ता गर्ने कुरा भएको छ। क्याबिनेटमा पनि वार्ता गरेर वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ भन्ने पटक पटक क्याबिनेटको बैठकमा छलफल भइरहन्छ। त्यो वार्ता गर्नलाई प्रधानमन्त्रीको ढोका बन्द गरेर तपाईँ चाहिँ नि हिँडेको कुरा कहाँ हो र? जति बेला पनि वार्ता हुन्छ।
तर पनि चित्रबहादुर केसीजी, तपाईँहरू छ नि मधेसी मोर्चासँग जसरी सार्थक र परिणाममुखी वार्ता गर्नको लागि तयार हुनुपर्थ्यो विगतमा हुनु भएर, किनभने 3.5 महिनासम्म तपाईँहरूले छ नि अल्मल्याउनु भयो नि।
अल्मलाएकै होइन, अल्मलाएकै होइन। अब कतिपय कुराहरूका बारेमा अब छलफल भएका छन्, कुराकानी भएका छन्। अब यस्ता बेला त केही समय तपाईँ चाहिँ कुराकानी गर्न रोकिएको हो। अब उहाँहरूलाई आह्वान त तपाईँ चाहिँ राज्यले त गरिराखेको छ नि, सरकारले
तपाईँले आह्वान गरेर मात्रै भएन नि। अहिलेको अवस्थामा जुन मधेसी मोर्चाले हिजो छ नि स्पष्ट रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ, आन्दोलनमा भएका जुन घाइतेहरूलाई छ नि उपचार गरिदिनु पर्ने निःशुल्क, त्यसमा तपाईँहरू तयार हुनुभयो।
होइन, आन्दोलनमा घाइतेहरूलाई त राज्यले चाहिँ अब औषधि उपचार त गर्नै पर्छ नि। यसमा त के विवादको कुरा भयो र? यसमा त बढी छलफल गर्ने कुरै भएन नि।
त्यसो भए मधेसमा जसरी आन्दोलन भयो त्यतिखेर धेरै मान्छेको ज्यान गयो, उनीहरूलाई शहीद घोषणा गर्नुपर्ने,
शहीद घोषणा गर्ने क्या कुरा पनि अब हजारौं हजार नेपालमा चाहिँ नि अब मान्छेहरू आन्दोलनमा क्रममा मरेका छन् होइन। अब ती सबैलाई शहीद घोषणा हुन्छ कि हुन्न त्यो कुरा पनि छलफलबाट टुङ्गो लाउने
तर सरकारले शहीद घोषणा गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको थियो नि त।
होइन। अब सरकारले चाहिँ त्यस्तो प्रतिबद्धता घोषणा गरेको भए, प्रतिबद्धता जाहेर गरे भए गर्ला, त्यो बेग्लै कुरा हो।
उसो त्यसमा तपाईँको असहमति छैन।
होइन, शहीदको पनि एउटा मापदण्ड हुनु पर्यो। अब नेपाल
हाम्रो देशमा के को मापदण्ड छ र शहीदमा तपाईँलाई थाहा छ कस्ता कस्ता व्यक्ति शहीद भएका छन् चित्रबहादुर केसीजी?
त्यही त भद्रगोल भयो। अब तपाईँ चाहिँ नि अब शहीदको मूल्य यति घट्यो कि अब जसले पनि तपाईँको चाहिँ नि ल चाहिँ हाम्रा मान्छेलाई शहीद घोषणा गरिदिनु पर्यो भन्ने कुरा, अब शहीदको त्यसको पनि मूल्य छ, मान्यता छ, सिद्धान्त छ। कस्तो मान्छेलाई चाहिँ शहीद घोषणा गर्ने, किन गर्ने, अब त्यसको मापदण्ड चाहिँ बनाएर शहीदको पनि घोषणा गर्नुपर्छ र शहीदको मूल्य मान्यता तपाईँको चाहिँ नि होस्। जसलाई पाए उसलाई चाहिँ शहीद घोषणा गरेर त्यो साध्य पनि हुन्न र व्यवहारिक पनि हुन्न। त्यति सस्तो भएर त्यो शहीद भएको नै औचित्य हुन्न।
त्यसो भए अहिलेको अवस्थामा छ नि मधेसी मोर्चाले अर्को कुरा के उठाएको छ भने मधेसी गठबन्धनले जसरी तपाईँलाई थाहा छ सङ्घीय गठबन्धन बनाएका छन्, उनीहरूको अर्को कुरा के छ भने अहिलेको अवस्थामा तपाईँले निःशुल्क उपचार पनि गरिदिने, शहीद पनि घोषणा गरिदिने, क्षतिपूर्ति दिनको लागि पनि तपाईँहरू तयार हुनुभयो। उसो भए
होइन, अब घाइतेहरूलाई शहीद गर्नु, घाइतेहरूलाई तपाईँ औषधि उपचार गर्नु त राज्यको कर्तव्य नै हो, त्यो त्यसमा त बहसको कुरा होइन। अब तर शहीद घोषणा गर्ने, क्षतिपूर्ति भन्ने कुरा छलफल बहसबाट सही ठहरे मात्रै हो।
अहिलेसम्म तपाईँले निर्णय गर्नु भएको छैन, क्याबिनेटले गरेको छैन।
होइन, अब त्यो शहीद घोषणा गर्ने, क्षतिपूर्ति चाहिँ अब दिने भन्ने कुरा त त्यो अब कस्तो अवस्थामा छ शहीद भयो, कस्तो अवस्थामा कसको मृत्यु भएको,
त्यसमा मन्त्री परिषदमा यो विषयमा छलफल भएको छ कि छैन उप प्रधानमन्त्री?
छलफल त हरेक विषयमा चाहिँ भइरहन्छ नि, छलफल नहुने कुरा त कहाँ हुन्छ?
त्यसो भए तपाईँहरूले माग पूरा गर्नको लागि अझै पनि आफूलाई चाहिँ तत्परता देखाउनु भएको छैन, आनाकानी गरिरहनु भएको छ।
यसो हो कि जायज माग त चाहिँ नि पुरा नगर्ने कुरा हुन्न। अब सबै प्रकारका माग, सबैका माग चाहिँ जायज गर्ने जस्तो भन्नु न, अब बाटोमा चाहिँ अब सिगरेट खान पाउनुपर्छ जहाँ पाइ उहीँ भनेर कसैले माग गर्यो। अब अव्यवहारिक माग कसैका छन् भने अब ती मागमा त विचार गर्नुपर्छ। जसले जे माग राख्छ ती सबै जायज छन् कि छैनन्, राष्ट्र र जनताको हितमा छ कि छैन, त्यो कुरा त विचार गरेर होला नि पुरा गर्ने त।
त्यसो भए चित्रबहादुर केसीजी, अहिलेको अवस्थाको कुरा गरौँ। मधेसी मोर्चाले उठान गरेको 11 बुँदे मागमा छ नि, तपाईँले कुन कुन माग पूरा गर्न सक्नुहुन्छ?
होइन, कतिपय मागहरू पुरा भएका छन्, कतिपय मागहरूमा छलफल गर्न बाँकी छ।
छलफल गर्न बाँकी छ। अब तपाईँहरू सीमाङ्कनको कुरा गर्दाखेरि झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश बनाउन तयार हुनुभयो।
अब तपाईँको कुरा न हो,
मेरो कुरा होइन, मधेसी मोर्चाको कुरा हो चित्रबहादुर केसीजी, ऋषि धमलाको होइन यो।
होइन, मधेसी मोर्चा होइन होइन। अब काँकरभिट्टादेखि महेन्द्रनगरसम्म तपाईँ चाहिँ नि अब दुईटा प्रदेश गराउने कुरा त यो ठिक हो, मैले तपाईँलाई प्रश्न गर्छु।
मलाई प्रश्न गर्ने होइन, तपाईँले उपेन्द्र यादवलाई गर्नुहोस्, राजेन्द्र महतोलाई गर्नुहोस्, महन्त ठाकुरलाई गर्नुहोस्, तपाईँहरू वार्ताको टेबलमा बसेर उहाँलाई कन्भिन्स गर्नुहोस्।
हो हो हो, त्यो तपाईँ नेपाल भनेको तपाईँ चाहिँ हिमाल पहाड तराई हो र तपाईँ चाहिँ उत्तर दक्षिण तपाईँ चाहिँ नि तपाईँ त्यसको सीमाङ्कन हुनुपर्छ। त्यस कारणले चाहिँ नि काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई तपाईँ चाहिँ नि पहाडबाट चाहिँ टुक्र्याएर अलग गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा छैन।
तपाईँ हुनुहुन्न, तर प्रधानमन्त्री ओली हुनुहुन्छ नि।
होइन, त्यो त उहाँलाई सोध्नु पर्यो नि तपाईँले।
प्रधानमन्त्रीले भनिसक्नु भएको छ मधेसमा दुई प्रदेश बनाउनुका हिजोको बैठकमा छ नि।
तपाईँको कुरा हो त्यो, तपाईँले
मेरो कुरा होइन, हिजोको बैठकको कुरा गरेको चित्रबहादुर केसीजी।
होइन, त्यो कुरा होइन। अब 7 प्रदेश तपाईँ चाहिँ भइसकेको छ, सीमाङ्कन भइसकेको छ। अब नेपाल भनेको हिमाल पहाड तराई सबै मिलेर बने हो। त्यस कारणले तपाईँ चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गर्ने कुरा पनि बेठिक हो। अब 65 वर्ष लाएर तपाईँ चाहिँ नेपालको संविधान बन्यो, अब त्यसलाई फेरि पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा नि यो उटपट्याङ कुरा हो, यो नचाहिने कुरा हो, यो नहुने कुरा हो। यो
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू छ नि मधेसमा दुई प्रदेश बनाउन तयार हुनुहुन्न।
होइन, हामी भन्दा नि तपाईँ नेपाली जनता तयार छैन नि।
नेपाली जनतालाई तपाईँले आज कसरी दाँज्न मिल्छ?
संविधान सभाले तपाईँ चाहिँ संविधान जारी गर्यो 65 वर्ष लाएर। अब त्यसमा तपाईँ चाहिँ जुन अब राज्यको पुनर्संरचना भएको छ, अब त्यसमा कतिपय तपाईँ चाहिँ नि सीमाङ्कनमा अहिले पनि तपाईँ चाहिँ बेठिक भइरहेछ। अब त्यसलाई चाहिँ सच्याउनु पर्छ। त्यस कारणले चाहिँ मधेसमा चाहिँ दुईटा प्रदेश त सम्भवै छैन।
त्यसो भए मधेसी मोर्चासँग तपाईँहरूको कुरा मिल्दैन वार्ता हुँदा पनि।
होइन, छलफल गर्दा बहस गर्दा मिल्ला नि, मिल्दै नमिल्ने कुरा भएन। उहाँहरूले पनि तपाईँ चाहिँ महसुस गर्नुभयो होला। त्यस कारणले नेपालको यथार्थ स्थिति क्या हो, यहाँको अवस्थिति के हो, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने गरी नै राज्यको पुनर्स्थापना गर्न त मिल्दैन नि कसैले पनि।
Thank you so much Chitrabahadur केसीज्यू, सबै दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
श्रोता, हिजोको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा नेपाली कंग्रेसले के प्रस्ताव राख्यो त? मधेसी मोर्चाबाट अब आजको दिनमा जसरी वार्ताको कुरा आइरहेको छ र मधेसी मोर्चाले पनि आफू वार्तामा नबस्ने कुरा बताएको छैन, तर केही शर्तहरू अगाडि सारेको छ। टुटेकै बिन्दुबाट के संवाद थालिने भएको हो त? हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता महेश आचार्य हुनुहुन्छ। बाणी बहसमा म ऋषि धमलाको साथमा। महेशजी, तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ ऋषिजीले। सबै श्रोताहरूलाई मेरो हार्दिक अभिवादन जय नेपाल।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा तपाईँहरूले के दृष्टिकोण राख्नुभयो, के विचार राख्नुभयो?
हामीहरूले चाहिँ वार्ताबाटै यो समस्याको चाहिँ समाधान निकाल्नुपर्छ। लामो समयसम्म मुलुकको संविधान का सम्बन्धमा चाहिँ विग्रह भइराख्नु, असन्तुष्टि भइराख्नु चाहिँ उपयुक्त हुँदैन। संविधानको चाहिँ स्वीकार्यतालाई बढाउँदै लिएर जाने प्रयोजनको निम्ति असन्तुष्ट पक्षका कुराहरूलाई गम्भीरतापूर्वक सुन्ने, संवादमा चाहिँ बस्ने, वार्ताबाटै यो समस्याको समाधान निकाल्ने चाहिँ तत्परता चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव चाहिँ रह्यो। औपचारिक रूपमा वार्ताका निम्ति चाहिँ हामीहरूले तयारी गरेको चाहिँ देखाए पनि अब अनौपचारिक तवरले वार्ता गर्ने वस्तुनिष्ठ आधार नबनुन्जेलसम्म चाहिँ अब यो परिणाममुखी वार्ता चाहिँ बन्दैन। त्यसैले औपचारिक वार्तासँगै अनौपचारिक तवरले वार्ता गर्ने प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ भयो। प्रधानमन्त्रीज्यूले, मन्त्रीजीहरूले चाहिँ वार्तासँग सम्बन्धित चाहिँ विषयमा सार्वजनिक रूपमा टीका टिप्पणी चाहिँ गर्नु, एउटा बाह्य चाहिँ कुराहरूमा चाहिँ टीका टिप्पणी गरेर चाहिँ वातावरण चाहिँ बिग्रिन दिनु हुँदैन भन्ने पनि हाम्रो सुझाव रह्यो। प्रमुख प्रतिपक्षी दलका तर्फबाट हामीहरूले वार्ताका निम्ति उत्प्रेरित गर्ने असन्तुष्ट पक्षहरू, आन्दोलन पक्षहरू, पार्टीमा आबद्ध साथीहरूलाई चाहिँ हामीहरू चाहिँ हाम्रो तर्फबाट, प्रमुख प्रतिपक्षी दलका तर्फबाट पनि यथेष्ट उत्प्रेरणा चाहिँ हामीहरू चाहिँ प्रदान गर्ने चेष्टा गर्छौं। वार्तामा बोलाउने हामी पनि कोसिस गर्छौं भन्ने हाम्रो चाहिँ भनाइ छ। र जहाँ वार्ता चाहिँ
किनभने तपाईँ सुरुदेखि नै वार्तामा बसिरहेको नेता हो, किनभने तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालादेखि तपाईँ वार्तामा हुनुहुन्छ, होइन? अहिलेको अवस्थाको कुरा गर्ने हो भने मधेसी मोर्चाले टुटेकै बिन्दुबाट अब वार्ता सुरु गर्नुपर्छ भनेर भनेको छ। तपाईँहरू त्यतातिर जानको लागि तयार हुनुभएको, प्रधानमन्त्री ओलीले त्यही संकेत गर्नुभयो हिजोको बैठकमा।
अब हामीले राख्यौं त्यो कुरा, मैले चाहिँ यो विषय चाहिँ उठाएको चाहिँ थिएँ कि अघिल्लो पटक वार्ता चाहिँ जुन चरणमा मतभेद जस्तो भएर चाहिँ हामीहरू चाहिँ उठेको चाहिँ थियौं, हाम्रै माझमा पनि चाहिँ अलिकति अझै गम्भीर छलफल हुन जरुरी छ जस्तो चाहिँ लागेको चाहिँ अवस्था हो अहिलेको। उतिखेर राजनीतिक समिति बनाएर सीमाङ्कनसँग सम्बन्धित चाहिँ विषयलाई सम्बोधन गर्ने सिलसिलामा हामी राजनीतिक समितिको कार्यक्षेत्र, यसको क्षेत्राधिकार चाहिँ के हुने बारेमा चाहिँ छलफल गरिराखेका चाहिँ थियौं। कुरा चाहिँ सामान्य चाहिँ विषयमा गएर चाहिँ अड्किएको चाहिँ अवस्था चाहिँ थियो। अलिकति लचकताको प्रदर्शन चाहिँ हामी सबैले गर्न सकेको भए त्यतिखेर कुरा मिल्ने चरणमा पुगेको चाहिँ थियो। ठिक त्यही बेलामा कार्यक्षेत्रका बारेमा हाम्रो चाहिँ मतभेदहरू टुङ्गो लागिसकेकै चाहिँ थिएन। राजनीतिक समिति चाहिँ प्रधानमन्त्रीजीको भारत भ्रमणको पूर्व सन्ध्यामा चाहिँ हठात चाहिँ गठन भयो, तर त्यो समिति फंक्सनल हुन सक्ने चाहिँ वस्तुनिष्ठ आधार चाहिँ थिएन त्यतिखेर र त्यो भएन पनि। त्यसैले गर्दा
त्यसमा कार्यक्षेत्रको बारेमा प्रधानमन्त्री ओली पनि सहमत हुनुभयो हिजो।
यो विषयलाई चाहिँ हामीहरूले प्रवेश गरायौं, जहाँबाट चाहिँ संवाद चाहिँ टुटेको चाहिँ छ, के कारणले चाहिँ टुट्यो भन्ने कुराको आत्मनिरीक्षण चाहिँ हामीहरूले पनि गर्नुपर्ने हुन्छ र आन्दोलनरत पक्षले पनि गर्नुपर्ने हुन्छ। हाम्रा माझमा पनि कति हदसम्म लचकता देखाउने भन्ने कुरामा केही फरक फरक दृष्टिकोणहरू रहेकै हुन् त्यतिखेर पनि। त्यो कुराको चाहिँ सम्झना मैले चाहिँ हिजोको बैठकमा चाहिँ गराएको चाहिँ छु। कुन विधिबाट हामी यो समस्याको चाहिँ समाधान गर्छौं, फेरि पनि हामी राजनीतिक समिति बनाएरै यो विषयलाई अगाडि बढाउँछौं अथवा अर्को कुनै वैकल्पिक सोच बनाउने हो भन्ने बारेमा पनि अलिकति गम्भीर गृह कार्य गर्न जरुरी छ भन्ने चाहिँ लाग्छ भन्ने कुरा हामीहरूले राखेको
तपाईँले राख्नुभयो, तर सत्तारूढ दलले चाहिँ के भन्यो त हिजोको बैठकमा?
होइन। उहाँहरूले मलाई लाग्छ यो चाहिँ अन्तिम टुङ्गोमा चाहिँ पुगेको चाहिँ छैन। एउटा निष्कर्ष जस्तो के हो भनेदेखि वार्ताको प्रक्रियालाई चाहिँ अगाडि चाहिँ लगातार बढाउनुपर्छ, संवादमा चाहिँ बोलाउनु पर्दछ र संवादमा बोलाएर छलफलबाटै यो समस्याको समाधान गर्नुपर्छ र लामो समयसम्म यो विवादलाई, यो मतभिन्नतालाई राख्नु हुँदैन भन्ने कुरामा चाहिँ सहमति यस्तै छ।
त्यसो कमल थापाको नेतृत्वको वार्ता समिति चाहिँ भङ्ग गर्नको लागि सत्तारूढ दल र विपक्षी दल सहमत भए।
अब यस्तो छ ऋषिजी, यो राजनीतिक समिति बनाउने जब कुरा उठेको चाहिँ थियो, अघिल्लो क्याबिनेटले गरेको निर्णयमा पनि चाहिँ यो 3 महिनाको निम्ति समिति बनाउने भन्ने समझदारी दलहरूका माझमा पनि भएको र क्याबिनेटले गरेको निर्णयको चाहिँ आशय पनि चाहिँ त्यही थियो। त्यसैले चाहिँ फागुन 6 गते उहाँहरूले समिति बनाउनु भएको र 3 महिनाको समय सीमा तोक्नु भएको हो भनेदेखि म अहिले भन्न सक्दिनँ क्याबिनेटको निर्णयमा कति समय चाहिँ सीमा उहाँहरूले राख्नु भएको चाहिँ थियो, तर दलहरूका बीचमा समझदारी चाहिँ हुँदा 3 महिनामा समितिले चाहिँ आफ्नो चाहिँ प्रतिवेदन दिएर यो समस्या समाधान गर्ने भन्ने चाहिँ आशय चाहिँ थियो। अब थापाजीको नेतृत्वको चाहिँ समिति गठन भएको फागुन 6 गते हो। अहिले चाहिँ ज्येष्ठको चाहिँ 13 गते हामी आइपुग्दा, 12 गते आइपुग्दा 3 महिनाको अवधि त यसै पनि नागिसक्यो।
त्यसो भए यो वार्ता समितिको अथवा भन्यो भने अहिलेको अवस्थामा समाधान गर्नको लागि उपयुक्त छैन भन्ने निष्कर्षमा चाहिँ सबै दल पुगे।
अब म भन्न सक्दिनँ, त्यो सरकारले क्याबिनेटले बनाएको चाहिँ समिति हो, त्यसको जवाब चाहिँ सायद प्रधानमन्त्रीजीले नै दिन सक्छ।
किनभने नेपाली कङ्ग्रेस त्यो समितिमा जाँदैन नि, जान्छ र कमल थापाको नेतृत्वको उच्चस्तरीय समितिमा जान तयार छ कङ्ग्रेस?
त्यो हामीसँग त्यतिखेर परामर्श नभएको हुनाले हाम्रो चाहिँ त्यही बेला प्रतिक्रिया आएको हो। यो ढंगको समितिले परामर्श नगरिकन गर्दा यो परिणाम मुख्य हुँदैन र यसमा चाहिँ मधेसी मोर्चाको संलग्नता नहुने कुरा प्रष्ट भइसके पछाडि यो त्यसै समाप्त भएर गएको थियो।
यसको औचित्य त सकियो, त्यसो अबको दिनमा, आजको दिनमा हामी कुरा गरौँ महेशजी, किनभने कंग्रेस मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि साँच्चीकै गम्भीर भएको हो।
हामी त लगातार प्रारम्भदेखि नै गम्भीर थियौँ ऋषिजी, र हाम्रो धारणा के हो भने वार्ताबाट यो समस्याको समाधान निस्किन्छ भन्ने हामीलाई लागेको चाहिँ थियो र अघिल्लो चरणको वार्ता जुन ठाउँमा पुगेको चाहिँ थियो, सामान्य शब्दहरूको चाहिँ प्रयोगमा सहमति जुट्न नसकेका कारणले चाहिँ राजनीतिक समितिको गठन, त्यसको क्षेत्राधिकारको विषयमा चाहिँ विवाद भएको चाहिँ थियो। अलिकति सत्ता पक्षले लचकता देखाउनका निम्ति जरुरी चाहिँ छ। हाम्रो आग्रह आज पनि के छ भनेदेखि संविधानको कार्यान्वयन चाहिँ महत्वपूर्ण कुरा हो। संविधानको विकासक्रम, कन्स्टिट्युसनलिजमको चाहिँ विकासका निम्ति उदार चित्तले हामीहरूले चाहिँ असन्तुष्ट पक्षहरूका विषयहरूलाई सम्बोधन गर्दै संविधानको चाहिँ स्वीकार्यतालाई बढाउँदै लिएर जानुपर्दछ। संविधानमा कहीँ संशोधनले यी समस्याहरूका समाधान निस्किन्छन् भने संशोधन गर्न हिचकिचाउनु हुँदैन। कांग्रेसको प्रारम्भदेखिको यो मान्यता हो। त्यसैले हामीले दुईटा संशोधन चाहिँ प्रतिनिधित्वको चाहिँ जनसंख्याको आधारमा प्रतिनिधित्व र समानुपातिक चाहिँ समावेशी प्रतिनिधित्वको मुद्दालाई संशोधन गरेर चाहिँ यो विषयलाई संविधानमा चाहिँ प्रवेश गराएका चाहिँ हौं। त्यसैले चाहिँ आज पनि संविधानमा चाहिँ संशोधनको चाहिँ सम्भावनाहरू जहाँ छन् त्यसलाई हेर्दै संविधानको पक्षमा चाहिँ व्यापक एउटा चाहिँ राष्ट्रिय जनमत बनाएर सबै खाले विग्रह र द्वन्द्वलाई समाधान गर्नु चाहिँ बुद्धिमत्ता हो र संविधानसँग सम्बन्धित चाहिँ मुद्दाहरूलाई सम्बोधन गरेर देशलाई चाहिँ आर्थिक एजेन्डामा, देशको समृद्धिको एजेन्डामा चाहिँ देशलाई केन्द्रित गर्नका निम्ति अब ढिलाइ गर्नु हुँदैन। हामीसँग समय चाहिँ छैन। राष्ट्र
किन मधेसी मोर्चा संघीय गठबन्धन बनाएर यतिखेर आन्दोलनमा छ महेशजी, उनीहरूको मागलाई तपाईँले सम्बोधन गर्नको लागि सत्तारूढ दललाई साँच्चीकै कन्भिन्स गर्न सक्नु भएको छ आजसम्म?
हो, कोसिस गर्ने हो हामीले। अब हामीहरूले लगातार भनिराखेको चाहिँ छौँ, जस्तो मैले भने हिजोकै वार्तामा पनि हामीहरूले चाहिँ भन्यौँ, हाम्रो धारणा वार्ताका निम्ति चाहिँ औपचारिक अनौपचारिक चाहिँ कुरालाई निरन्तरता दिनुहोस्। वार्ताको वातावरण चाहिँ बिग्रिने गरी सार्वजनिक रूपमा टिक्का टिप्पणी चाहिँ नगरौँ। प्रधानमन्त्रीजीले पनि सार्वजनिक रूपमा नभनौँ, नबोलौँ, मन्त्रीजीहरूले पनि टिप्पणीहरू चाहिँ नगरौँ। अनौपचारिक तवरले वार्ताको वस्तुनिष्ठ आधार चाहिँ बनाऊ। प्रमुख प्रतिपक्षीका दलका तर्फबाट हामीहरू पनि मद्दत गर्छौं, यसमा वार्ताका निम्ति उत्प्रेरित चाहिँ गर्छौं। ती विषयहरू जुन विषयहरूमा
तर सरकारले छ नि तपाईँहरूको कुरालाई सुनेको छ?
अब सुनाउनका निम्ति हामीहरूले कोसिस गर्ने हो, तपाईँले संचार माध्यमले चाहिँ प्रयत्न चाहिँ गर्ने हो। सारा देशको जनमत मलाई लाग्छ यही हो देशको हितको चाहिँ बाटो। संविधानसँग सम्बन्धित त्यस्तो मुद्दालाई 6 महिना 8 महिनासम्म चाहिँ आन्दोलन लम्बिन दिने परिस्थिति चाहिँ बनाउनु हुँदैन। बुद्धिमत्ता र कौशल चाहिँ के हो भनेदेखि चाँडै यो विषयलाई सम्बोधन गरौँ। त्यो गर्ने सिलसिलामा संविधानमा चाहिँ जहाँ आवश्यक देखिन्छ संशोधनहरू त्यहाँ संशोधन गर्दै संविधानलाई चाहिँ अझै यसलाई समृद्ध बनाउँदै चाहिँ लिएर जाउँ र देशलाई चाहिँ अब समृद्धिको एजेन्डामा, विकासको एजेन्डामा केन्द्रित गरौँ भन्ने विषय नै हो। यतिखेर सबैले
किनभने तपाईँहरू मध्यस्थता गर्नको लागि तयार हुनुहुन्छ सरकार र मोर्चा बीचमा?
अब किन नगर्ने, हामी मध्यस्थता अग्रसरता
किनभने रामचन्द्र पौडेलले रिपोर्टर्स क्लब नवलपरासीमा गएर भन्नुभएको छ हामी मध्यस्थता गर्न तयार छौँ वार्ताको लागि भनेर।
हजुर होइन, हामी चाहिँ कुराकानी गर्न हाम्रा तर्फबाट चाहिँ हामी कोसिस चाहिँ गर्छौँ। हामी चाहिँ उहाँहरूलाई पनि उत्प्रेरित गर्छौँ, सरकारलाई पनि चाहिँ हामी इन्करेज गरिराखेको चाहिँ छौँ। हाम्रो भूमिकामा हामी स्पष्ट चाहिँ छौँ। यो विषय हामीलाई लाग्छ संवादबाट, छलफलबाट टुङ्गो लाग्न सक्दछ। टुङ्गो लाग्ने अन्तिम अन्तिम ठाउँमा पुगिसकेको चाहिँ विषय चाहिँ थियो। त्यसैले चाहिँ एकचोटि फेरि गम्भीरतापूर्वक हामीले वार्ताको प्रक्रियालाई अगाडि बढायौँ भनेदेखि यो विषय टुङ्गोमा चाहिँ पुग्छ। सबैको भावनालाई समेट्ने गरी, कसैलाई घोचपेच नगरिकन सम्झौता गर्ने, संवाद गर्ने पनि एउटा चाहिँ कला हुन्छ। हामीले केवल मुखको तिक्तता चाहिँ पोख्नका निम्ति चाहिँ टिप्पणी प्रति टिप्पणीहरू गर्नु हुँदैन। आन्दोलन र पक्षले पनि त्यो काम गर्नु हुँदैन र खास गरी सरकारले त यसमा संवेदनशील भएर चाहिँ विचार
तर मधेसी मोर्चाले स्पष्ट रूपमा भनेको छ महेशजी, अहिलेको अवस्थामा वार्ताको वातावरण बनेको छैन, तपाईँहरू कसरी बनाउनुहुन्छ वातावरण?
होइन। उहाँहरूले चाहिँ उठाइराख्नुभएका केही कुराहरू चाहिँ छन्, घाइतेहरूको चाहिँ उपचारको कुरा, मानिसहरू गिरफ्तार भएका चाहिँ छन् तिनको रिहाईको कुरा। यो दिशामा सरकारले चाहिँ चाँडो चाहिँ गर्नुपर्ने हुन्छ। प्रक्रियाहरू चाहिँ पुर्याएर अनावश्यक ढंगले चाहिँ मानिसहरू गिरफ्तारमा परेका मानिसहरूलाई चाहिँ छोड्ने, घाइतेहरूको चाहिँ उपचार गर्ने चाहिँ जस्ता कुराहरू जुन मानव संवेदनासँग सम्बन्धित चाहिँ छन्, यस्ता कुराहरूले चाहिँ विश्वासको वातावरण बनाउँछ, सहज बनाउँछ परिस्थिति। आन्दोलनरत पक्षलाई पनि वार्ताको लागि एउटा माहौल आन्दोलनभित्र बनाउनका निम्ति चाहिँ सहयोग चाहिँ पुग्छ। सबै आन्दोलनरत पक्षको पनि भावना लाई सम्मान पुग्ने गरी हाम्रा बोली, वचन, व्यवहार र निर्णयहरू चाहिँ भयो भनेदेखि वार्ताको चाहिँ वातावरण चाहिँ बन्छ।
किनभने 11 बुँदे मागलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ मधेसी मोर्चाको, त्यो मागमा छ नि आजको दिनमा आधिकारिक दृष्टिकोण आउनुपर्छ सत्तारूढ दलबाट भनेर मधेसी मोर्चाले फेरि पनि दोहोऱ्याएको छ नि त आफ्नो दृष्टिकोण।
त्यो त ठिकै हो नि। हामीले त त्यो 11 बुँदे मागलाई एक एकवटा मागलाई टेबलमा राखेर कुन मागमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीहरूले वार्ता त्यसरी नै अगाडि बढाएको हुनाले ती 11 बुँदे मागमा हाम्रा धारणाहरू चाहिँ आन्दोलनरत पक्षलाई पनि थाहा छ, हाम्रा बीचमा चाहिँ मतभेदहरू चाहिँ कहाँ छन्, एमालेको धारणा के हो, कांग्रेसको धारणा के हो, माओवादीको धारणा के हो, कहाँ समानता चाहिँ छन्, कहाँ अलिकति अप्ठ्यारा चाहिँ छन् भन्ने कुराहरू उहाँहरूलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ कि आन्दोलनरत पक्षले उठाइराखेको चाहिँ विषय कुन विषयले चाहिँ संविधानको संशोधनको चाहिँ आशा गरेको चाहिँ छ, अपेक्षा गरेको चाहिँ छ, कहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा विश्वासको वातावरण बनाएर चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ हामीले त केस्रा केस्रा 11वटै मागलाई उहाँहरूको चाहिँ केलाएका चाहिँ छौँ। त्यसैले मागका बारेमा कहीँ केही दुविधा चाहिँ छैन। कुन विषयलाई चाहिँ अहिले संविधान संशोधनमा प्रवेश गराउन सकिन्छ त्यो विषयमा पनि हामीहरूले गम्भीरतापूर्वक छलफल गरेर करिब करिब टुङ्गो लगाएको चाहिँ अवस्था हो। अब अलिकति सरकारले चाहिँ राज्य पक्षले लिने अग्रसरता मलाई लाग्छ महत्वपूर्ण हुन्छ। यतिखेर बिना कुनै अभिमानको, बिना कुनै हठको हामीले देशको चाहिँ यो सबैभन्दा गम्भीर चाहिँ मुद्दा, देशको चाहिँ आधाभन्दा बढ्ता जनसंख्यालाई प्रभावित हुने गरी चाहिँ आन्दोलन चाहिँ भइराखेको चाहिँ अवस्थामा यो आन्दोलनलाई लामो समयसम्म, यो ढंगको विग्रहलाई लामो समयसम्म चाहिँ रहन दिनु देशका निम्ति हितकारी हुँदैन भन्ने भावना बुझेर यसलाई वार्ताबाट समाधान गर्नका निम्ति गम्भीरता हामीले देखायौँ भनेदेखि यो समाधान हुन्छ। ऋषिजी,
Thank you so much Maheshji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता महेश आचार्य। श्रोता, हिजोको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले बोलाउनु भएको बैठकमा संघीय गठबन्धन किन गएन त? हाम्रो बीचमा यतिखेर संघीय गठबन्धनका नेता राजेन्द्र श्रेष्ठ हुनुहुन्छ बाणी बहसमा, म ऋषि धमलाको साथमा। राजेन्द्र श्रेष्ठजी, हिजोको बैठकमा तपाईँहरू किन जानु भएन?
हजुर, अनि हिजोको बैठकको सन्दर्भमा त हामीलाई चाहिँ वास्तवमा भन्ने हो भने औपचारिक रूपमा जसले चाहिँ यो आन्दोलन हाँकेको छ त्यो संस्थालाई जानकारी नै छैन।
तर मधेसी मोर्चालाई त निम्तो आएको छ नि त, प्रधानमन्त्रीले स्वयंले छ नि चिठी पठाउनु भएको छ।
हजुर, हो, मलाई फोन गर्नुभएको थियो प्रधानमन्त्री कार्यालयबाट। अनि मैले चाहिँ क्लियरली उहाँहरूलाई के भने भने यो आन्दोलन जसले कमान्ड गरिरहेको छ त्यो संस्थालाई भन्ने हो, त्यहाँ यहाँ व्यक्तिलाई गर्ने वा चाहिँ त्यो संगठनभित्रका एउटा घटकलाई गर्ने होइन। जस्तो अहिले आन्दोलनमा
तर मोर्चालाई गर्दाखेरि ठिक हुन्छ भनेर मोर्चाकै नेताहरूले बताएका छन् नि त। मोर्चाको अस्तित्व सकिएको छैन नि राजेन्द्रजी।
होइन, अहिले अब त्यो फेज चाहिँ अहिले सकिएको छ।
कसरी सकिएको छ?
विगतमा यस्तो हो, विगतमा चाहिँ तपाईँको लिम्बुवानले पनि आन्दोलन
राजेन्द्र महतोले हिजो रिपोर्टर्स क्लबमा भनिसक्नु भएको छ मोर्चा नै आधिकारिक हो यो आन्दोलनको भनेर।
हामीले कसरी बुझ्नुपर्छ भने विगतमा लिम्बुवानमा पनि आन्दोलन बन्द हडताल भएको थियो, उहाँहरूसँग सम्झौता पनि भएको थियो। त्यसरी नै थरुहटमा पनि आन्दोलन आम हडतालदेखि चाहिँ विभिन्न कार्यक्रमहरू भएका थिए, उहाँहरूसँग पनि सम्झौता भएको छ। त्यसबाहेक अब मगरा, तमुवान, तामसालिङ, नेवा, शेर्पा लगायत होइन थुप्रै सङ्घहरू जसमा चाहिँ स्वायत्त सङ्घर्ष समितिहरू छन्, त्यसरी नै किराँतमा पनि छन्। अहिले त खसान राष्ट्रिय सङ्घर्ष समिति पनि आन्दोलनमा छ।
तर आन्दोलनको कुरा गर्ने हो भने आधिकारिक रूपमा त मधेसी मोर्चा नै हो नि, होइन र?
होइन, अहिले कुनै पनि संस्थाहरू
3 पटक मधेसमा आन्दोलनको नेतृत्व गरेको मधेसी मोर्चालाई आज तपाईँहरू बाइकट गर्न सक्नुहुन्छ? त्यसको अस्तित्व समाप्त पार्न सक्नुहुन्छ?
होइन आन्दोलनको मैदानबाट अहिले जनस्वीकृति सबैलाई प्राप्त भइसकेको छ र सबैको चाहिँ एउटा कमान्ड गर्ने केन्द्रको रूपमा अहिले हाम्रो संघीय गठबन्धन छ। त्यसकारण एउटा प्रदेशको समिति चाहिँ होइन।
त्यसमा मोर्चाको अस्तित्व सकियो। आजको दिनमा मधेसी मोर्चाको अस्तित्व छैन, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अस्तित्व छैन।
हजुर छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि संघीय गठबन्धनको 11 स्वायत्त प्रदेशको मध्ये एउटा चाहिँ स्वायत्त प्रदेश हो र त्यसमा 29 संस्थाहरू छन्। 29 संस्था मध्ये त्यसभित्रका 7वटा दलहरू सबै त्यसको चाहिँ 29 भित्र पर्दछन्। तर अहिले त्यो चाहिँ एउटा अंश हो
तर हिजो छ नि राजेन्द्र महतोले जसरी रिपोर्टर्स क्लब नेपालमा के भन्नुभयो भन्दाखेरि संघीय गठबन्धन बनाउनको लागि हामी बीचमा छलफलै भएको थिएन, उपेन्द्र यादव आफै चाहिँ संयोजक बन्नुभयो भनेर उहाँले खुलासा गर्नुभएको छ नि।
होइन। संघीय गठबन्धन भनेको मधेसी मोर्चा पनि संलग्न हो, तर मधेसी मोर्चा मात्रै होइन नि। त्यसकारण यसभित्र मैले अघि पनि भने, यसभित्र चाहिँ जो जुन विगतमा संवैधानिक आयोग होइन राज्यको पुनर्संरचनाको लागि बनेको थियो मदन परियारजीको नेतृत्वमा, त्यसले दिएको 10+1 एउटा चाहिँ शिल्पीहरूको लागि विशेष प्रदेश सहित गर्दा 11 हो। अब त्यो 10+1 लाई चाहिँ हामीले नयाँ आधारमा शेर्पा प्रदेश सहित मिलाएर हामीले एउटा चाहिँ यो संघीय गठबन्धन निर्माण गरेका छौँ। त्यसकारण किस्ता किस्तामा होइन, अब यसलाई चाहिँ एउटा प्याकेजमै समाधान गर्नका लागि संघीय गठबन्धनसँगै वार्ता हुनुपर्छ।
किनभने तपाईँहरूसँग जसरी आज 11 दलको कुरा गर्दाखेरि, 25 दलको कुरा गर्दाखेरि, 29 दलको कुरा गर्दाखेरि छ नि, तपाईँहरू गठबन्धनमा जसरी छ नि यतिखेर संघीय गठबन्धन बनाएर तपाईँहरू जानु भएको छ, त्यसमा त विवाद त सुरु भयो नि त।
हजुर,
मोर्चाको गठबन्धनको विवादले गर्दाखेरि हिजो सर्वदलीय बैठक तपाईँहरूले बहिष्कार गर्नुभयो।
यसमा केही विवाद छैन। यो संघीय गठबन्धन भनेको हिमाल पहाड तराई, त्यसरी नै पूर्व पश्चिम होइन, खसानदेखि तपाईँको चाहिँ लिम्बुवानसम्म, मधेस थरुवटदेखि शेर्पासम्मको सबैको एउटा चाहिँ संस्था भएको हुँदाखेरि यो महागठबन्धन नै हो होइन, यसमा कुनै विवाद छैन।
तर राजेन्द्र महतोले के भन्नुभयो भने आधिकारिक रूपमा छैन, तपाईँले राम्रोसँग अहिलेको उहाँको अभिव्यक्तिलाई हेर्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। महन्त ठाकुरले पनि हिजो स्पष्ट रूपमा प्रधानमन्त्रीलाई छ नि साँच्चीकै भन्यो भने म बैठकमा आउँछु भनेर आश्वासन दिनुभएको थियो र त्यही भएर चाहिँ 9 बजे बोलाउन खोजेको बैठक 10:30 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बोलाइयो। तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूका शीर्ष नेताहरू सबै बैठकमा जाने भनेर भनिरहँदाखेरि एक्कासी तपाईँहरू किन जानु भएन?
होइन, एकदम गलत।
मोर्चामा विवादले साँच्चीकै यतिखेर छ नि उग्र रूप लिएको हो।
यो चाहिँ टिप्राको मुखै बैरी भने जस्तो केपी ओलीको बोली पनि त्यस्तै हो, जहिले पनि एउटा एउटा बखेरा खडा गर्छन्। समाज सूचना मलाई एक दिन अगाडि नै दिँदाखेरि नै 10:30 बजे चाहिँ भनेर दिएको हो। मैले त्यति बेला स्पष्टका साथ
अग्नि खरेलले हिजो भन्नुभएको छ पत्रकारहरूको अगाडि, हामीले 9 बजेको लागि राख्न खोजेका थियौँ, मधेसी मोर्चाले 10:30 बजे भन्यो भनेर।
एकदम गलत कुरा हो त्यो कुरा बाहिर चाहिँ गलत ढङ्गले प्रचार गरियो। मलाई त्यो एक दिन अगाडि अस्तिको दिन बिहानै चाहिँ फोन गर्नुभएको थियो, मसँग फोनको रेकर्ड पनि छ र उहाँहरूसँग कुरा हुँदा चाहिँ मैले प्रधानमन्त्री कार्यालयमा के भनेको थिएँ भने आन्दोलन अंश अंशमा भएको होइन, हिजो अंश अंशमा थिए होलान्, मधेसमा, लिम्बुवानमा, थरुहटमा, नेवामा, ताम्सालिङमा आदि इत्यादि भएका थिए। अहिले त हामी चाहिँ एकीकृत रूपमा एउटा नयाँ राष्ट्रिय एकीकरणको जग बस्ने गरी हामी सबै मिलेर गरिरहेका छौँ। त्यसकारण किस्ता किस्तामा होइन, सबैलाई एकैचोटि चाहिँ आह्वान हुनुपर्छ र हामी वार्ताका विरोधी होइनौँ। त्यसकारण सङ्घीय गठबन्धनको नाममा चाहिँ तपाईँहरूले चाहिँ
उसमा तपाईँहरूको भनाइ 29 दललाई नै निमन्त्रणा गर्नु पर्यो भन्ने भनाइ।
सङ्घीय गठबन्धन गर्नु पर्ने, यो खुराफाट गरेर फुटाउ र शासन गरेर, जस्तो म तपाईँलाई भन्छु अहिले चिठी पठाउँदाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्यो, त्यहाँ के त्यो अरू दलहरू चाहिँ लाटाले पाता हेर्न बस्या हुन् र होइन नि, अरूले पनि आफ्नो चाहिँ योगदान छ।
किन यो संविधान जारी भइसकेपछि त मधेसी मोर्चाले आन्दोलन गरेको हो नि त, नाकाबन्दी गर्यो, तपाईँलाई थाहा छ धेरै समय मधेसी मोर्चाले त्यत्रो आन्दोलन गर्यो मधेसमा।
अब अस्ति
आज मधेसी मोर्चाको
यो त सरकारी भाषाको कुरा नगर्नुहोस् न। अहिले के कुरा के भन्दाखेरि हामीले चाहिँ के भनिरहेका छौँ, हामी वार्ता विरोधी होइनौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण, अहिंसात्मक र भद्र छ। यस्तो अवस्थामा सरकारले साँच्चै भन्यो भने हामीले यो प्रतिगामी संविधान विभेदकारी ढङ्गले आउने चाहिँ मस्यौदा आउने बित्तिकै आजभन्दा 10 महिना अगाडिदेखि निरन्तर आन्दोलनमा छौँ र 3 वर्षपछि पनि 8 महिनादेखि निरन्तर आन्दोलनमा छौँ।
तर मधेसी मोर्चाको नाममा तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठजी।
यति हुँदाखेरि पनि त्यो नसुन्ने कस्तो त्यो बालुवाटारको भित्ता हो।
त्यसो भए अहिलेको अवस्थामा छ नि तपाईँले संविधान पुनर्लेखनको कुरा गरिरहँदाखेरि मोर्चाकै नेता राजेन्द्र महतोले पुनर्लेखन होइन, संशोधनबाटै समस्याको समाधान खोज्नुपर्छ, अर्को संविधान सभा आजको दिनमा आउन सक्दैन, बिउताउन सकिँदैन भनेर भन्नुभएको छ नि।
हेर्नुहोस्, यो चाहिँ सबै कुरा आन्दोलनले तय गर्छ, आन्दोलनको कोर्स हो। तपाईँ फ्रान्सको कुरा गर्ने हो भने त्यहाँ 1789मा क्रान्ति भएपछि 91मा एउटा संविधान बन्यो, संविधान सभाबाटै बन्यो। त्यसपछि त्यो संविधानको विरुद्ध फेरि चाहिँ जनप्रदर्शन भए, फेरि अर्को संविधान सभा बन्यो र दोस्रो संविधान सभाले दोस्रो संविधान जारी गर्यो, होइन? भनेपछि पहिलो संविधान सभाले बनाएको चाहिँ संविधान खारेज गरेर दोस्रो संविधान सभाले अर्को गणतन्त्रको संविधान बनाए।
त्यो सम्भव छ हाम्रो देश नेपालमा?
ए बाबा, संविधान सभाको जन्मदाता मध्ये अमेरिका र फ्रान्स चाहिँ पहिलो र दोस्रो हो।
65 वर्षपछि संविधान सभाको निर्वाचन भएर संविधान जारी भएको छ।
त्यसरी चाहिँ अन्त हुन चाहिँ सक्ने नेपालमा हुन नसक्ने होइन। नेपालमा पनि भन्नुहोस् न, तपाईँको पहिलो संविधान सभापछि चाहिँ दोस्रो संविधान सभाको चुनाव बनाए, फ्रान्समा भन्दा फरक के हो भने फ्रान्समा चाहिँ दुईटा संविधान सभाले दुईटा बनाए, यहाँ चाहिँ पहिलो संविधान सभाले चाहिँ बनाएन र त्यसलाई असफल पार्न नस्लीय सत्ताधारीहरू चाहिँ लागेका हुन्। तर अहिलेको स्थितिमा भन्ने हो भने यदि शान्तिपूर्ण जनआन्दोलनमाथि उहाँहरूले चाहिँ दमन गर्यो वा यसलाई सुनवाई भएन भने यसको अन्तिम कोर्स भनेको सशस्त्र विद्रोह हो। र हामीले नगरे पनि त्यो आफै जान्छ।
त्यो सम्भव छ हाम्रो देशमा? माओवादीले त्यत्रो हतियार उठाएर त शान्तिमा आइसक्यो, सँगै लोकतान्त्रिक गणतन्त्रलाई मानिसक्यो।
ए बाबा, हेर्नुहोस्, आन्दोलनमा एउटा कमान्डर भागेपछि अर्को कमान्डर जन्मन्छ। प्रचण्डले भागे, अहिले हामीले चाहिँ 29 दलको एउटा नयाँ कमान्ड सृजना गरेर गयो। त्यसकारण आन्दोलनमा कोही मान्छे भाग्ने बित्तिकै ऊ हुने होइन। अब जहाँसम्म चाहिँ संशोधन कि पुनर्लेखन भन्ने कुरा छ, हाम्रो औपचारिक धारणा 29 दलको पुनर्लेखन हो। अब पार्टी पछि फरक फरक धारणा हुन सक्छ, तर म के भन्छु भने हाम्रो मागहरू सम्बोधन हुन्छ भने हामी चाहिँ यो संविधान परिवर्तन परिमार्जन गर्न जुन मिडियाबाट जुन माध्यमबाट गर्न सक्नुहुन्छ हाम्रो माग सम्बोधन गर्नुहोस्, त्यसमा चाहिँ हामी लचिलै छौँ,
त्यसो भए राजेन्द्र महतोले व्यक्तिगत कुरा भन्नुभयो, यो सङ्घीय गठबन्धनको कुरा होइन। उसमा तपाईँहरू वार्तामा बस्न तयार हुनुहुन्छ?
हामी वार्तामा बस्न तयार छौँ। तर सबैभन्दा पहिला होइन केपी ओलीजीले आफ्नो चाहिँ मुख सुधार्नुपर्छ।
के गर्नुपर्छ वार्तामा बस्नको लागि?
दोस्रो कुरा के हो भने प्रधानमन्त्रीले चाहिँ एउटा विद्यार्थीको जस्तो अखिलको चाहिँ नेता जस्तो भाषण गर्नु उहाँको लागि लायक होइन। उहाँ चाहिँ सबैको अभिभावकत्व ग्रहण गर्नुपर्नेमा आफ्नो पार्टीको पनि एउटा हिस्साको मात्रै अभिभावकत्व ग्रहण गर्ने र एउटा हुँदै नहुने खालका चाहिँ अतिशयोक्ति कुराहरू गर्ने, तर काममा एक कुरा पनि नगर्ने। तपाईँलाई थाहा छ जस्तो हामीले अहिले यहाँ विभिन्न एनजिओ आइएनजिओहरूसँग सम्पर्क सम्बन्ध गरेर ल काठमाडौँमै पनि 120वटा घर होइन, तपाईँ त अस्ति आउनु पनि भएको थियो, त्यसमा चाहिँ एउटा विश्व वर्ल्ड पिस सेन्टरको सहयोगमा हाम्रो पहलमा हामीले निर्माण गर्यौँ। 120वटा सुलभ र चाहिँ भूकम्प प्रतिरोधक घर बनायौँ। तर अहिलेसम्म यो सरकारले भाषण गर्ने भए के गरे, कहाँ एउटा घर बनाएको उदाहरण थाहा छ? खालि चाहिँ कमिसन कहाँबाट आउँछ? त्यसकारण चाहिँ यो
त्यसो भए राजेन्द्रजी, जाँदा जाँदा एउटा कुरो बताइदिनुहोस् त निष्कर्षमा, मधेसी मोर्चा आजको दिनमा चाहिँ राजेन्द्र महतोले भने जस्तै गरी होइन, संविधान संशोधनको पक्षमा उभिएपछि तपाईँहरू के गर्नुहुन्छ?
हजुर होइन, मैले अघि नै भने त्यो चाहिँ उहाँको कुरा उहाँसँगै सोध्नुहोस्।
त्यो व्यक्तिगत कुरा हो राजेन्द्र महतोको।
त्यसपछि अर्को कुरा के हो भने यो 29 दलभित्र संविधान संशोधन भन्ने पनि छन्, संविधान परिवर्तन हुनुपर्छ भन्ने पनि छन्, पुनर्लेखन हुनुपर्छ भन्ने पनि छन्, नयाँ क्रान्तिद्वारा नयाँ चाहिँ संविधान बनाउनुपर्छ, सडकबाटै बनाउनुपर्छ भन्ने पनि छन्। तर यो 29 दलको साझा धारणा भनेको संविधान पुनर्लेखन हो। किन पुनर्लेखन भन्दा केपी ओलीजीहरूले संविधानको नाममा संघीय गणतन्त्रको संविधान भन्न चाहेन। हामीले संघीय र गणतन्त्र किन जोड्न चाहेको भने संघीयताले साझेदारीको भावना दिन्छ भनेको, तर केपी ओलीजीले यो चाहिँ प्र्याक्टिस मात्रै हो भनेर चाहिँ राख्न नचाहने, पछि हटाउनुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यसै गणतन्त्रको कुरा पनि लोकतन्त्रको सर्वोच्च रूप हो।
Thank you so much Rajendraji, समय सकिएको छ।
त्यसकारण यो वंशानुगतको सट्टा लोकतन्त्रलाई चाहिँ अभिव्यक्ति दिने प्रपर हो, त्यसको सर्वोच्च रूप गणतन्त्र हो। त्यसकारण चाहिँ संघीय गणतन्त्रको संविधान भनौँ भन्यो, अब प्रस्तावना पनि फेर्नुपर्छ, त्यसकारणले हामीले पुनर्लेखन भने।
Thank you so much. उहाँ हुनुहुन्थ्यो सङ्घीय गठबन्धनका नेता राजेन्द्र श्रेष्ठ। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।